हेलो, सलाम, जय मसीह। After so many long days है, म चाहिँ आफूले आफूलाई अलिकति प्याम्पर गर्दैछु नि त, होइन? अनि कति भयो है, पहिला पहिला चाहिँ मैले यसरी नेल आर्ट चाहिँ आफै मजाले गर्ने गर्थेँ है। त्यहाँदेखि त बादमा चाहिँ अब त्यत्तिकै बोरिङ भएर अब त्यत्तिकै त्यत्तिकै घरको काम यताउता गरेर त्यो गर्नै अब छोडिसकेको थिएँ है। अन्त यो नेल पलिस पनि राखेर राखेर चाहिँ बिग्रिसकेको छ, अब लाल लाल भएछ। हेर्नुहोस् न, बिग्रेको त होला, अब यो बिग्रिँदै गएको, तर पनि केही छैन, अब मजबुरीको नाम सुक्रिया भनेको जस्तै है, काम चलाऊ। त्यहाँदेखिको चाहिँ मैले चाहिँ अब इन्टरनेसनल मेरो चाहिँ नेललाई सुकाउने चाहिँ नङलाई हिटर छ है मेरो चाहिँ इन्टरनेसनल। म चाहिँ यसमा ट्याक्कै सुकाउँदैछु है। अनि सुकाइसकेर चाहिँ सुक्यो यो है, छिटो सुक्यो हिटरले गर्दाखेरि। अनि यस्तो भएको छ है। अनि फर्स्टमा चाहिँ मैले यो कलर लगाएको छु है, यो व्हाइट लगाएको छु नङमा। त्यहाँदेखि आफ्टर that चाहिँ मैले यो लगाएँ। यो चाहिँ मैले मिनिसोमा किनेको थिएँ, क्वालिटी राम्रो हुन्छ भनेर किनेको थिएँ, तर त्यति साह्रो राम्रो क्वालिटी चाहिँ लागेन मलाई है, तर पनि ठिकै छ, अब भुटानबाट किनेको थिएँ। त्यहाँदेखिको चाहिँ यो दुइटै लगाएपछि नङलाई चाहिँ मैले फेरि रेड कलरले टुथपिकको उयसले मद्दतले चाहिँ यसरी गरेँ। त्यो चाहिँ मैले रेकर्ड गर्नु नै भुलेछु हो। अनि हातमा टुथपिक त देखिराख्नु भएको छ मेरो है। अनि रेड कलर चाहिँ कुन चाहिँ लगाएँ भन्दा मैले यो कलर लगाएँ हो। त्यहाँदेखिको त्यो लगाइसकेर चाहिँ मैले फेरि पनि हिटरमा सुकाएँ। अनि ग्रिन पत्ता बनाऊँ भनेर सोचेको थिएँ कि कलर त्यो त पुरै सुकेर कस्तो भएछ हो, अन्त त्यस्तो राम्रो भएन नि त होस् भनेर पत्ता चाहिँ मैले खालि एउटा बुढी औँलामा मात्रै बनाएँ हो। यस्तरी राम्रै भएन, पुरै सुकेछ। अन्त यी यस्तो भयो। मैले चाहिँ अब क्रिसमस आयो भनेर चाहिँ यस्तो क्रिसमस थिममै बनाइदिएको नि, नेल आर्ट गरिदिएको है। कस्तो लाग्यो भन्नुहोस् है त कमेन्टमा।